सहरमा कोभिडले कर्कश स्वरमा साइरन बजाउन थालिसक्यो। कोभिडको पछिल्लो प्रजाति ओमिक्रोनको त्रासदी त छँदैछ, घातक तेस्रो लहर नै बाँकी रहेकाले सरकारी अधिकारीले नै भय महसुस गरेर 25 जनाभन्दा बढीको भिड जम्मा हुन नदिने निर्णय लिएका छन्। तर सरकारी कार्यालयमै भिड भनिसाध्य छैन। कोभिडको जोखिम त छँदैछ, भिडमा सेवाग्राहीले पाएको सास्ती बयान गरी नसक्नु छ। पासपोर्ट लिन चाहनेले राहदानी विभागमा रातभर लाइन लाग्नु परेकै थियो। उनीहरूलाई जिल्ला प्रशासन कार्यालय अगाडि पनि पुसको चिसोमा रातभर लाइन बस्न बाध्य पारिएको छ। राहदानीमा राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएपछि सेवाग्राहीले टोकनकै लागि जोखिम मोलेर लाइन बस्नु परेको हो।
एकातिर कोभिडको जोखिम, अर्कोतिर पुसको ठिहिरो। यस्तो बेला रातभर लाइन बस्ने रहर कसलाई पो हुन्छ र? तर के गर्नु, राहदानी विभागले पासपोर्टका लागि राष्ट्रिय परिचय पत्र नम्बर चाहिने उर्दी जारी गरेपछि यिनीहरू जिल्ला प्रशासन कार्यालय अगाडिको सडकमा लाइन लाग्न विवश भएका हुन्। दिउँसो आउँदा पालो पाइँदैन, निराश भएर फर्कनुपर्छ। त्यही कारण परिचय पत्र नम्बर लिने पालोका लागि टोकन हात पार्न रातभर लाइन बस्नु परेको हो। कोभिडको सन्तासका बीच चिसो रातमा लाइन बस्नु पर्दाको पीडा कस्तो हुन्छ, सुनौ यिनीबाट।
यति दुःख दिने हो हामीलाई भन्नु त, यति दुःख दिने हो। पहिला खै 10 वर्ष अगाडि आउँदाखेरि यस्तो थिएन, खुरुक्क आयो, नाम लेख्यो, लिएर म रिन्यू गर्न आएको पासपोर्ट, यस्तो थिएन यहाँ। अहिले किन यस्तो भएको यो?
सरकारी सेवा कतै सहजै पाइँदैन। बत्तीको बिल तिर्ने ठाउँमा लाइन, खानेपानीको महसुल तिर्न लाइन, मालपोत दस्तुर बुझाउन पनि लाइन नबसी हुँदैन। पासपोर्टका लागि लाइन बस्नु पर्दाको पीडा त भोग्नेलाई मात्र थाहा छ। अब पासपोर्टका लागि लाइन लागेर मात्र पुग्दैन, साथमा राष्ट्रिय परिचय पत्रको नम्बर पनि चाहिन्छ। परिचय पत्र कहिले पाइन्छ भन्ने टुङ्गो नभए पनि त्यसका लागि सेवाग्राहीले दुई दुई पटक लाइनको सास्ती झेल्नु परिरहेको छ। टोकन पाउन र नम्बर लिनका लागि सेवाग्राहीले बाध्य भएर लाइन बस्नु परिरहेको हो। नुवाकोट 3 पिप्लेकी सबिना लामा टोकन पाउनका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँ धाएको 3 दिन भयो, तर कार्यालयका कर्मचारीले कोटा सकियो भन्दै रित्तै फर्काइदिए। त्यही कारण उनी सोमबार बिहान 3 नबज्दै लाइनमा पुगिन्, तर टोकन हात पार्नेमा विश्वस्त छैनन्।
दुःख हामीले पाइरहेछ। मैले मात्रै होइन कि यहाँ जति नै दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नि, सबैजना भोक भोकै रातभरि यहीँ सुत्नु भएको छ रोडमा। किन सरकारले यस्तो गर्नुहुन्छ त?
सरकारले राष्ट्रिय परिचय पत्र नामको एकीकृत परिचय पत्र बनाउन भन्दै धमाधम विवरण भराइरहेको छ। त्यो परिचय पत्र सेवाग्राहीले कहिले पाउँछन्, सरकारले जवाफ दिन सकेको छैन। तर त्यसका लागि विवरण भराएर नम्बर नलिई पासपोर्टका लागि निवेदन दिनै मिल्दैन। पासपोर्टका लागि मङ्सिर 1 गतेदेखि यो नियम अनिवार्य गरिएको हो। नियम अनिवार्य गरेको सरकारले सेवा प्रवाहमा आफ्नो क्षमता बढाएको छैन। जिल्ला प्रशासन कार्यालयले दिनमा 150 भन्दा बढीको विवरण भराउँदैन। त्यसैले त सेवाग्राहीले पाउनु नपाउनु दुःख पाइरहेका हुन्। कतिसम्म भने टोकन नपाइएला भनेर चिसो रातमा सडकमै सुतेका हृदय विदारक दृश्य देख्नु परिरहेको छ।
अब सरकारबाट त कहिले नै वास्ता भएको थियो र होइन। अब पहिलो कुरा भन्दा चाहिँ अब म आएको चाहिँ अब त्यस्तै 2 दिन जति भएको थियो। अरू बेलामा चाहिँ अब कहिले 1 बजे, कहिले अब म 3 बजीतिर आउने बेलामा चाहिँ पाएको थिइनँ। अनि त्यही भएर आज चाहिँ म त्यस्तै तपाईँको 5 बजीतिरै आएको होला।
आज होइन, हिजो?
ए हिजो बेलुका चाहिँ 5 बजीदेखि आएको।
जहिले नि हेर्नुहोस् 8 बजे आउँछु, टोकन पाउँदिनँ, लाइन बस्दा बस्दा ऊ लाइन मात्रै हुँदो रहेछ, टोकन हुँदैन रहेछ। हेर्नुहोस् राज्यले सुविधा छैन केही, यत्रो जनताहरू हेर्नुहोस् 3 बजे आउँछन्, 2 बजे आउँछन्, इन लाइन छैन, 8 बजे आउने लाइन छैन। हेर्नुहोस्
कति दिन भयो तपाईँ 8 बजे आउनु थाल्यो?
म 4 दिन भयो आज।
जिल्ला प्रशासन कार्यालय र पञ्जीकरण विभाग अघिल्तिरको लाइनले सरकारी नालायकी छताछुल्ल भएपछि सरकारले आइतबारदेखि पालिका स्तरबाट पनि सेवा दिने घोषणा गर्यो। तर कार्यान्वयन भए पो। पासपोर्ट नवीकरण गर्न पनि राष्ट्रिय परिचय पत्रमा अनिवार्य विवरण भर्नुपर्ने नियम लागू गरिएपछि तत्कालै विदेश गइहाल्नुपर्ने बाध्यतामा रहेका नागरिक थप आहत भएका छन्।
4 दिन भयो दाइ, 4 दिन भयो लगातार धाएँ। मलाई त केही थाहा नहुने, अब कसैको पहिला त थाहा हुन्न नि त, पहिलो प्रथम त थाहै हुन्न सिस्टम के हो कसो हो, बुझ्दा ओर्दा यताउता गर्दा 3 दिन त्यसै बितिगयो। हिजो बिहान 2 बजीतिर राति आएँ, यहाँ कोटा सिद्धिसक्यो अरे, कता नाम टिपिसक्यो अरे। अनि टिपिसकेपछि सकियो, 120 जनालाई मात्रै हो भन्ने कुरा भयो। त्यसपछि हामी फेरि अनि बस्यौँ, 9 बजीसम्म बस्यौँ, 9 बजीसम्म बसेपछि सिद्धियो।
सरकार हाँक्ने नेता समाजवादका ठुला गफ गरेर थाक्दैनन्। ती गफमा प्रशासकले पनि ताली बजाउँदै आएका छन्। तर नागरिकले तिरेको करबाट पालिएका तिनै नेता र प्रशासकलाई नागरिकको पीडाले कति पनि छोएको छैन।
डिजिटल युगमा पनि सामान्य सेवाका लागि एकपछि अर्को निकायमा रात रातभर लाइन लाग्नुपर्ने अवस्थाले व्यवस्था नागरिकका लागि होइन, सीमित नेता र उनीहरूका चाकडीबाजका लागि मात्र फेरिएको सन्देश गएको छ। क्यामेरामा सबिन महर्जनका साथ अङ्गराज नेउपाने र अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
राष्ट्रिय परिचय पत्रको नम्बर लिनै युद्ध जिते सरह छ, तर यसरी पाएको नम्बर वा परिचय पत्रले झोलामा फगत एउटा नयाँ कागज थप्ने बाहेक अरू कुनै काम दिँदैन। अझ नागरिकको तथ्याङ्कलाई एकीकृत प्रणालीबाटै लिन र प्रयोग गर्न नसक्दा अनावश्यक हैरानी मात्र झेलेका छैनन्, राज्य कोषको समेत जथाभावी खर्च भइरहेको छ।
वीरगञ्ज उपमहानगरपालिका 1 का रुस्तम हवारी राष्ट्रिय परिचय पत्रका लागि फोटो खिचाउन काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा पालो कुर्दैछन्।
5-6 दिन भइसकेछ, अझैसम्म केही पाएको छैन दाइ। 9 बजे राति आउने, उभिएर बस्ने, अनि टोकन पाउने, फेरि पठाइदिन्छ घर, क्या भोलि आऊ रे पर्सि आऊ रे यस्तो भन्दै हिँड्दै गरिरहेछ।
परिचय पत्रका लागि पर्साका हवारी काठमाडौँमा किन 5 दिन कुर्नुपर्ने? यो प्रश्न राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक तीर्थराज भट्टराईलाई सोध्यौँ।
सरकारले यी पासपोर्टको चाहिँ बेस अथवा राष्ट्रिय परिचय पत्रको आधारमा त्यसको चाहिँ भेरिफिकेसन र त्यसको चाहिँ आधिकारिकता प्रमाणित गर्ने भनिसकेपछि यो भिड बढ्यो। अनि एउटा कारण चाहिँ के रह्यो भने त्यो गर्न त गर्यो, राजधानीका स्टेसनहरू पनि त्यो अनलाइन इनरोलमेन्ट हुने स्टेसन चाहिँ जिल्ला जिल्ला पुग्दैनन्। अहिले चाहिँ अब 15-20 जिल्ला पुग्न लाग्यो। सुरुमा ललितपुर, भक्तपुर, काठमाडौँ हुँदै सुरुमा विभागमा मात्रै भयो, त्यसपछि ललितपुर, भक्तपुर, काठमाडौँ हुँदै अरू जिल्लामा अहिले पासपोर्टको स्टेसन जाँदैछ। पहिलेको चाहिँ जुन एमआरपी अथवा हामीले चाहिँ गर्थ्यौँ त्यो बन्द भयो। त्यसैले चाहिँ मान्छेको सबै फ्लो चाहिँ काठमाडौँमा आयो। अनि काठमाडौँ आइसकेपछि त्यहाँ जाने भयो, त्यहाँ गएपछि राष्ट्रिय परिचय पत्र भन्ने भनेर यहाँ मान्छे ठोकिने भएर काठमाडौँ जिल्ला प्रशासनमा अलिक बढी भिड लागेको हो।
महानिर्देशक भट्टराईले यसो भने पनि यी सबै तथ्याङ्क सरकारका कुनै न कुनै निकायसँग पहिल्यैदेखि सुरक्षित छन्। यस्तो विवरण लिने निकायबीच समन्वय नहुँदा उही र उस्तै कामका लागि आम नागरिकले बारम्बार विभिन्न सरकारी कार्यालय अगाडि लाइन बस्नु परेको हो। जस्तो कि काठमाडौँ जिल्ला प्रशासन कार्यालयमै यो नागरिकता बनाउन आएका सेवाग्राहीको भिड हो। यसकै छेउमै फोटोसहितको मतदाता नामावली सङ्कलन पनि हुँदैछ। गृह मन्त्रालय अन्तर्गतकै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले राष्ट्रिय परिचय पत्रका लागि यही विवरण सङ्कलन गर्दैछ।
बायोमेट्रिक यही हो हैन?
जैविक विवरण अर्थात् बायोमेट्रिक सुविधायुक्त कार्डका लागि व्यक्तिको विवरण सङ्कलन गर्नु परेको यस विभागको भनाइ छ। उसले व्यक्तिगत विवरण सङ्कलनका साथै फोटो पनि खिच्छ।
सिधा कुर्सीमा सिधा बस्नुहोस्, अडेस नलाग्नु।
त्यसैगरी औँलाको छाप, आँखाको नानी र हस्ताक्षरको डिजिटल अभिलेख पनि राख्छ। पञ्जीकरण विभागले नै सामाजिक सुरक्षा कार्यक्रमका लागि जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद आदिका तथ्याङ्क पनि राख्छ। यति मात्र होइन, निर्वाचन आयोगले फोटोसहितको मतदाता नामावलीका लागि 16 वर्ष उमेर पुगेका हरेक नागरिकको तथ्याङ्क सङ्कलन गर्छ। उसले फोटोसँगै औँठाको बायोमेट्रिक तथ्याङ्क समेत सङ्कलन गर्छ। निकाय पछि उही र उस्तै तथ्याङ्क सङ्कलन गर्न सरकारले ऋणमा लिएको बजेट समेत कर्मचारीको तलब र कम्प्युटर आदिमा खर्च गरिरहेको छ।
डेटा यतैको डाटालाई यसरी प्रयोग गर्ने सन्दर्भमा चाहिँ हामी बसेर छलफल गर्दैछौँ। यसमा छलफल गरेर जरुरी छ, किनभने एक ठाउँमा लिएर आधिकारिकता भइसकेको तथ्य र तथ्याङ्कलाई अर्को ठाउँमा प्रयोग गरिएन भने त भोलि यो त के भने प्यारलली सिस्टमहरू बढ्नु हुँदैन। त्यसैले निर्वाचन आयोगसँग कुरा भएको छ, भोलिको दिनमा यही कार्डको आधारमा मात्रै हामीले मतदान गर्ने अवस्था पनि आउँछ। त्यसको लागि पनि यो चाहिँ मतदाता परिचय पत्र होइन, नेसनल आइडेन्टिटी जरुरी भन्छ होइन। त्यसले गर्दा पनि यसको इम्पोर्टेन्स चाहिँ त्यो हिसाबले चाहिँ त्यो इन्टिग्रेसन हुनलाई अलिकति टाइम चाहिँ लाग्छ। अहिले अब जस्तो तपाईँले भनी प्रश्न उठाएको चाहिँ हामीले जे विवरण लिन्छौँ राजधानीले त्यही विवरण लिन्छ, किन दुईतिर एकैतिर हुँदैन थियो भन्ने थियो। हामी पनि त्यो एक्सिसमा हामी चाहिँ त्यो एक्सिसको लागि हामी रेडी छौँ। राजधानीको पनि त्यो एक्सिस लिनको लागि चाहिँ त्यहाँ गर्दैछ। अलिकति टेक्निकल कुरा नमिलेर मात्रै यति भइरहेछ, टेक्निकल कुरा मिलाउँदैछन् साथीहरूले बसेर। त्यसैले यो फन्डामेन्टल आइडी हो, फन्डामेन्टल आइडीलाई चाहिँ सबैले प्रयोग गर्नुपर्ने अवस्था हुन्छ।
सरकारी सेवाका लागि कर तिरेका सेवाग्राही भने कार्यालय पछि लाइन बस्न र दस्तुर तिर्न बाध्य छन्। सरकारले 2066-67 को वार्षिक नीति तथा कार्यक्रम र बजेट वक्तव्य मार्फत सबै नागरिकलाई राष्ट्रिय परिचय पत्रको रूपमा निर्वाचनमा समेत प्रयोग गर्न सकिने गरी फोटोसहितको बायोमेट्रिक स्मार्ट कार्डको व्यवस्था गर्ने भनेको थियो। एडिबीको ऋण सहयोगमा थालिएको यस परिचय पत्रले नागरिकता लगायत अरू कागजातलाई विस्थापित गर्न सकेको छैन। थप अर्को कार्ड बोक्नुपर्ने झन्झट मात्र थपेको छ। क्यामेरामा सबिन महर्जनका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ।
विद्युतीय पासपोर्टका लागि वितरणको टुङ्गो नै नभएको राष्ट्रिय परिचय पत्र भराउन अनिवार्य गरिनु कत्तिको जायज हो? अनि सरकारका निकायपछि नागरिकले व्यक्तिगत विवरण भर्नुपर्ने स्थिति कत्तिको व्यवहारिक हो भनेर हाम्रा सहकर्मी अङ्गराज न्यौपानेले गृह प्रशासनमा लामो समय बिताएर हालै अवकाश पाएका सहसचिव प्रदीपराज कनेललाई सोधेका छन्।
अब हाम्रो अहिलेको नेपालको संविधानको भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था छ। धारा 15 मा हरेक नागरिकको राष्ट्रिय परिचय खुल्ने अभिलेख राख्ने काम सरकारको भनेको छ। अब यसरी हेर्दाखेरि अहिले गृह मन्त्रालय मातहत राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग छ, छुट्टै विभाग नै छ, त्यहाँ सहसचिवले हेड गर्नुहुन्छ। यसको छुट्टै ऐन 2076 सालमा आयो, 77 सालमा नियमावली लागू भएको छ, सबै कुराहरू छन्। भविष्यमा राष्ट्रिय परिचय पत्रको एउटा छुट्टै स्वरूप राखेर नागरिकता रिप्लेस पनि हुन सक्ला भनेर आकलन गर्नुपर्ने हुन्छ, तर अहिले त्यो भइसकेको अवस्था होइन। जहाँसम्म यी पासपोर्टको लागि मैले हिजो एउटा सामाजिक सञ्जालमा हेरेँ कि बरु सगरमाथाको बेस क्याम्पमा पुगेर आउनु सजिलो हुन्छ, यो राष्ट्रिय परिचय पत्र बनाउन गाह्रो हुन्छ भनेर। म भर्खरै प्रमुख जिल्ला अधिकारीको पदबाट सेवानिवृत्त भएको मेरो आफ्नो अनुभवमा भन्छु, यी पासपोर्ट बनाउने पूर्वाधार परराष्ट्र मन्त्रालयले गर्दै गरेको अवस्थामा केही समयको लागि अति जरुरी पर्ने बाहेकलाई अहिले सिफारिस नगर्नुहोस् भनियो, त्यो ठिकै हो। 2009 सालमा नेपाल नागरिकता ऐन आउनुभन्दा अगाडि पनि त पासपोर्ट जारी भएको थियो, उति बेला बिना नागरिकता पनि पासपोर्ट जारी हुन्थ्यो।
थियो।
सन् 2015 को नोभेम्बर सम्भवतः 15 सम्म म्यानुअल पासपोर्ट नै जारी भएको थियो, त्यसपछि मात्रै एमआरपी मसिन रेडेबल पासपोर्ट लागू भयो। अहिले पनि भएको छ, त्यसलाई पूर्ण रूपमा हटाइएको अवस्था भने होइन। भनेपछि यी पासपोर्टको लागि राष्ट्रिय परिचय पत्रको डकुमेन्टलाई अहिले पनि अनिवार्य गरिनुहुन्न जबसम्म सहज ढङ्गले राष्ट्रिय परिचय पत्रको पञ्जीकरण हुन सक्दैन।
सर, पछिल्लो समय जन्म दर्ता, नागरिकता, विवाह दर्ता, प्यान कार्ड, नागरिकता लगायतका थुप्रै जुन व्यक्तिगत प्रमाणहरू छन्, तथ्याङ्कहरू छन्, सरकारलाई बुझाइरहेको हुन्छ। यतिका तथ्याङ्क पटक पटक राज्यलाई बुझाउँदाखेरि यो त झन्झटिलो भएन?
असाध्यै झन्झटिलो। अब यसको लागि मेरो नीतिगत सुझाव, म आफू जिम्मेवार पदमा रहँदाखेरि पनि मैले सरकारलाई लिखित र विभिन्न गोष्ठीहरूमा यस किसिमको सुझावहरू दिने गरेका थिएँ। एउटा सामान्य भनौँ न प्यान कार्ड दर्ता गर्नको लागि कुनै आन्तरिक राजस्व कार्यालय वा सेवा केन्द्रमा गइयो भने एउटा उदाहरण, त्यहाँ कति किसिमको फारमहरू भर्नुपर्छ। एउटा व्यक्तिको नागरिकता देखाएपछि दर्ता गर्दै हुन्छ भन्छु मैले। अब त्यहाँ बाउ बाजे दाजुभाइ अब दुनियाँ शङ्का गरेर सबै अशुद्ध छन्, म मात्रै या मेरो विभाग मात्रै वा मेरो कार्यालय मात्रै शुद्ध छ भन्ने आकाङ्क्षा राख्ने हो भने नागरिक सन्तुष्टि बढ्दैन। यसलाई न्यूनीकरण गर्नको लागि राष्ट्रिय परिचय पत्र भविष्यमा प्रभावकारी वा कामयाबी हुन सक्ला। तर अहिले एउटा खोलामा ठुलो भिड भेल वा बाढी आइरहेको छ, मान्छे खोला तर्नुपर्ने अवस्थामा त्यो भेललाई रोक्नको लागि हामीले विकल्प नखोजिकन हुँदैन।
प्रदेशबाट, देशका दूर दराजबाट पनि अहिले यो राष्ट्रिय परिचय पत्रको लागि काठमाडौँ आउनुपर्ने बाध्यता छ। यसको बाध्यता हटाउनलाई के गर्नु पर्ला?
लागि जस्तो अहिले काठमाडौँ उपत्यकाको 3वटा जिल्ला प्रशासन कार्यालयले मात्रै धान्न सक्दैन। जिल्ला प्रशासन कार्यालय काठमाडौँमै गयो भने पनि त्यति एकदम अत्यास लाग्दो भिड राष्ट्रिय परिचय पत्र मैले देखेँ अस्ति। यसको लागि एउटा राष्ट्रिय परिचय पत्र व्यवस्थापन गर्नको लागि तत्काल एउटा सहसचिवलाई खटाएर, काजमा खटाएर अस्थायी कार्यालय तत्काल बनाउने र देशभरिको जिल्ला प्रशासन, इलाका प्रशासन, सीमा प्रशासन जसले नागरिकता डिस्ट्रिब्युट गर्छ, सिटिजन इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमसँग आबद्ध गरेर रुजु गर्दै इन्ट्री गर्दै लैजाने। त्यहाँ अहिले 150 जना कर्मचारी होइन, 200, कमसेकम 200 कर्मचारीहरू भर्ना गरिदिने, करारमा राख्ने, 5-7 दिनको तालिम दिएर भने सरकारले त्यो धान्न सक्छ, नागरिक सन्तुष्टि पनि बढ्छ।
सेवाका नाममा बाटाघाटामा अनिश्चित कालसम्म उभ्याएर सेवाग्राहीलाई यातना दिने अधिकार कुनै पनि सरकारी पदाधिकारीलाई छैन। सामान्य इच्छाशक्ति मात्र हुने हो भने पनि धेरै सेवा अहिले घरमै पुर्याउन सकिन्छ। अझ राज्यकै अरू निकायले लिइसकेको विवरण बारम्बार अन्य निकायलाई पनि बुझाइरहनुपर्ने बाध्यता सिर्जना गर्नु सरकारी संयन्त्रको अर्को नालायकीपन हो।